किताब बेच्दै गरेको मान्छेलाई यहाँ ल्याएर मन्त्री बनाइदिएपछि अपरझट अब अहिले नै यो गर्छु भन्ने कुरा चाहिँ नसोध्नुहोस् तपाईँहरूले।
होइन। देश बनाउने पनि समय रहेको छ। यो अभियानको सन्दर्भमा तपाईँ हामी सँगसँगै जोडिएर अगाडि बढौँ, यो अभियानलाई अगाडि बढाउँ र छिट्टै परिवर्तन आउनेछ। त्यसबाहेक अब मन्त्रालयको प्राथमिकता, सरकारको प्राथमिकता के हुन्छ भन्ने सन्दर्भमा चाहिँ अब भर्खर आज शपथ लिएको छु।
मन्त्रीमण्डल हेर्दाखेरि स्वच्छ व्यक्ति आएका चाहिँ छन्। त्यो मन्त्रीमण्डलमा सबभन्दा ठुलो चाहिँ अभाव छ, जेनजीको एउटा पनि व्यक्ति गएको छैन, हुनै पर्ने थियो। जेनजीको 1/3 1/4 हुनै पर्थ्यो। क्याबिनेट भित्रैबाट कुनै किसिमको आउँदा दिनमा षड्यन्त्र भएर यो सबै तोड्ने पो कुरा हो कि भन्ने कुरा रोक्नको लागि हामीले चाहिन्थ्यो।
कुराकानीका लागि आज यहाँहरू सामान्य हुनुहुन्छ डाक्टर सुन्दरमणि दीक्षित। डाक्टर साहब स्वागत छ।
नमस्कार सर।
अन्तरिम सरकारले गत भदौ 23 र 24 को घटना उप छानबिन गर्नका लागि गौरीबहादुर कार्की नेतृत्वमा एउटा आयोग पनि गठन गर्यो। सँगै नक्कली भुटानी शरणार्थी प्रकरणमा अनुसन्धान गर्दा गर्दै पाखा लगाइएका मनोज केसीलाई पनि सीआईबीको जिम्मेवारी दियो। सरकारले अब यहाँ राजनीतिक दलका कतिपय त अन्तरिम सरकार, चुनावी सरकार कहाँ सर्र बरौडा यो अनेकन माथापच्चिसी गरिरहेका छन्। सरकारले लिएको यो स्टेपलाई कसरी हेर्ने? म अरूमा क्रमशः आउँछु डाक्टर साहब।
यसमा के देख्छु भनेदेखि जुन जुन मन्त्री अहिले ल्याइएका छन् या मनोनयन गरिएका छन् नि, कतिपय नाम त हामीले पहिले भनेकै पनि हुन्। जस्तो कि कुलमान घिसिङको नाम त हामी पहिले लिएका, महावीर पुनको नाम पनि लिएकै छौँ, अझ हामी त प्रधानमन्त्रीको लागि पनि नाम लिएका थियौँ नि। त्यसैले मैले चिने जानेको व्यक्तिहरू त त्यहाँ हेर्दाखेरि स्वच्छ व्यक्ति आएका चाहिँ छन्। अरू चाहिँ नि म भन्नु सक्दैन, म चिने छैन। अब भ्रष्ट नहोलान्, तिनीहरू दाग नलागेको होलान्, त्यो म जान्दिनँ अहिले। त्यो जहिले पनि यो दाग लागेको छैन भने पछि गएर 3 महिनापछि दाग लागेको देखिन्छ कि। त्यसैले हेर्दाखेरि मैले भने नाम एक दुईवटा चाहिँ आएका हुनाले स्वच्छ व्यक्ति हुनुपर्छ भन्ने अनुमान गर्छु। तर एउटा कुरा हरिजी, जतिसुकै चाहिँ नि तपाईँको टिम भन्दाखेरि खेलाडीको टिम भन्नु, खेलको टिममा तपाईँले बेस्ट बेस्ट मान्छे राख्नुहुन्छ, सबै बेस्ट। तर टिमको चाहिँ प्लान के हो, प्रोग्राम के हो भनेर अगाडि बढ्दाखेरि त्यो अगर छैन भनेदेखि त, पोलिसी नै छैन भनेदेखि त्यो टिमले कता जाने त? यो मान्छे एकदम राम्रो यो दिशा जान्छ, यो एकदम राम्रो यो दिशा जान्छ। जब तिनको चाहिँ नि एउटा this is our लक्ष्य यो हो भनेर भन्ने छैन। अब यहाँ म के छु भने मन्त्रीमण्डल हेर्दाखेरि स्वच्छ व्यक्ति छन्, तर त्यो मन्त्रीमण्डलमा सबभन्दा ठुलो चाहिँ अभाव छ, जेनजीको एउटा पनि व्यक्ति गएको छैन, हुनै पर्ने थियो। जेनजीको 1/3 1/4 हुनै पर्थ्यो। अरू केही नभए पनि तिनले चाहिँ नि क्याबिनेट भित्रैबाट कुनै किसिमको आउँदा दिनमा षड्यन्त्र भएर यो सबै तोड्ने पो कुरा हो कि भन्ने कुरा रोक्नको लागि हामीले चाहिन्थ्यो 1/3 to 1/4। त्यति मात्रै होइन, आर्मीको 1 या 2 रिप्रेजेन्टेटिभ उनले पठाएको सिभिलियन नै होस् त्यहाँ हुनु पर्थ्यो। किनभनेदेखि जतिसुकै भने पनि यो अहिलेको जुन आन्दोलन दिएको म्यान्डेट जुन थियो नि, त्यतातर्फ कुनै कुरा पनि भएको छैन। तपाईँले भन्नुभयो अब भुटानी प्रकरणको लागि पनि जसलाई फ्याँकेको थियो ऊ आयो। अब माने के देखिन्छ भने जस्तो चाहिँ ओली सरकारलाई फ्याँकेको थियो, अब त्यो सचिव आएकी थिइन् हेल्थ मिनिस्ट्रीमा, उनलाई त बाइपास गरेकै थियो, या
डाक्टर सङ्गीता मिश्रा उनलाई नियुक्ति दिएन त्यति बेला, अहिले सरकारले मन्त्री बनाइदियो।
उनी असल थिइन्, उनलाई फ्याँकेको थियो, फर्काए उनले ल्याए। हेर्दाखेरि सबै ओली सरकारको विरोधमा जति गएका थिए या ओली सरकार जति माथि अन्याय गरेका थिए, कुलमान घिसिङ अन्याय गरेको, यो मिश्र लेडी अन्याय गरेको भनेदेखि हामीलाई थाहा थियो यो कुरा। महावीर पुनलाई वास्तै नगरेको त्यो हामीलाई थाहा छ। त्यसैले हेर्दाखेरि यो सबै हेर्दाखेरि हो ओली सरकार विरुद्धको व्यक्ति आएका छन्, तर अन the other hand यिनले जेनजीको चाहिँ नि माग सम्बोधन गर्नको लागि त्यो खालको व्यक्ति आएको चाहिँ छैन। र हाम्रो अहिले त के देखिन्छ भने राम्रो मान्छे आएका छन्। यो त एउटा सरकारको हाम्रो पुरानै हिसाबले पनि यो परिवर्तन भयो, गठबन्धन भयो, अर्को सरकार बन्यो, त्यसले दैनिक कार्यक्रम कामकाज गर्नुको लागि ठिक छ। त यो त रेभोल्युसन पछि आएको सरकार हो, यसको त त्यो रेभोल्युसनले दिएको म्यान्डेट त क्लियर कट आउन पर्थ्यो। अधिक माने देशव्यापी चुनिएको प्रधानमन्त्री त्यहाँ आउनु पर्थ्यो, कहीँ न कहीँ, कोही पनि कसैको मुखमा छैन। भ्रष्टाचार विरुद्ध चाहिँ नि पोलिसीमा आउनुपर्छ कि एउटा व्यक्ति पठाएर चाहिँ नि तिमीलाई चाहिँ ओलीले दुःख दिएको थियो, तिमी त्यहाँ गएर छानबिन गरेर जस्तो गरेर हुँदैन। It should come in paper clear cut चाहिँ यो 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 मुद्दा खोल्नको लागि तिमीलाई जिम्मेवार दिएको छु। त्यो मान्छेलाई सिआइबीको उसलाई फ्याँकेको थियो, ऊ त्यहाँ ल्याउँदैमा त कुरा हुँदैन नि, सरकारको थियो, उसले व्यक्ति ल्यायो, उसलाई म्यान्डेट के दिएछ त? सो के देख्छु भनेदेखि जेनजीको लेबाटै गठन भएको यो सरकार, यो कुनै सुशीला कार्कीको उसमा त उसको चाहिँ नि मोजमा त बनाएको होइन, उनको इच्छा अनुरूप बनाएको होइन, राष्ट्रपतिले यसलाई बनाऊ भनेर मात्रै होइन, यो त जेनजीको मुद्दा मेन थ्रस्ट भनेको मुद्दालाई सम्बोधन गर्न सक्ने, तिनले चाहिँ नि त्यो हिसाबले कुनै प्लान दिएर अन्तरिम सरकार, अन्तरिम संविधान बनाएर अगाडि बढ्न कतै पनि सङ्केत देखेन। त्यसले गर्दाखेरि असल व्यक्ति ठिक छ, तर यो एक प्रकारले काम चलाउनको लागि असल मान्छे आएका छन्, क्षमता भएका मान्छे आएका छन्, तर जेनजीको यत्रो रेभोल्युसनबाट निर्देश गरेको चाहिँ नि फल प्राप्त गर्नको लागि, त्यो दिशामा पुग्नु, गन्तव्यमा पुग्नुको लागि चाहिँ यो मन्त्रीमण्डलमा कतै पनि सङ्केत नदेखिया मात्रै होइन कि त्यसलाई निस्तेजै पार्ने खालको काम भएको छ।
त्यो त आन्दोलन जति बेला सफलतातिर लगे जेनजीकै कोर्टमा थियो बल, उनीहरूले चाहँदा प्रधानमन्त्री पनि आफैले राख्न सक्थे र अन्य अन्य पनि। तर जेनजीहरूबिच चाहिँ नि त्यहाँनिर के कुराहरू रह्यो भने कि हामीसँग ज्ञान र अनुभव दुईटै कुराहरूको कोणबाट भनेर उनीहरूले यता लगे। तथापि अहिले जे खालको क्याबिनेट फर्मेसन भयो डाक्टर साहब, अघिल्ला सरकारका कुराहरू, अब हितेन्द्रदेव शाक्यलाई अहिले यो क्याबिनेटले फेरि बर्खास्त नै गरिदियो। यो पोइन्ट अफ भ्यूबाट, यो पनि प्रतिशोध पोइन्ट अफ भ्यूबाट मात्रै अगाडि जान्छ कि यो सरकारले हिजो तिमीहरूले गल्ती गरेको थियो हामी सच्याउँछौँ भन्ने कोणबाट, जसरी नक्कली भुटानी शरणार्थी काण्ड स्टप भएको थियो त्यहाँ छानबिन गर्ने दिशामा ल्यायो, तर अब हितेन्द्रदेव शाक्यलाई फेरि डाँडा कटाइदियो।
तपाईँले जो भन्नुभएको छ नि शोध प्रतिशोधको कुरा यो होइन। हाम्रो यहाँ त मेन एउटै मात्रै इस्यु थियो, जेनजीले उठाएको 4, 5, 6वटा मुद्दा, त्यसलाई यसले सम्बोधन गरेको छ कि छैन, गर्छ कि गर्दैन, गर्ने सङ्केत छ कि छैन, that is the main thrust. त्यसपछि उनले जुन गरेका छन्, काम चलाउ सरकार जो देखाएको छ, ओलीले जसोमाथि अन्याय गरेको थियो, जसोमाथि जाइ लागेको थियो, त्यसको विरोध पनि यहाँ छ। सो प्रतिशोध त देखिन्छ, त्यो प्रतिशोध अचम्म चाहिँ पनि छैन, किन ओलीले अन्यायपूर्ण मान्छेहरू चाहिँ हटाएको थियो, फटाएको थियो, गरेको थियो, त्यो अन्याय त सुल्झाउनु त पर्थ्यो, तर त्यो सुल्झाउनुको लागि यत्रो चाहिँ आन्दोलन भएको चाहिँ होइन। यो त देशलाई एउटा दिशा दिनुको लागि, प्रगतितर्फ लग्नुको लागि, नयाँ मोड कायाकल्प गर्नको लागि पो दिएको थियो त। त्यो कतै पनि झल्को देखेन, किनभने मन्त्रीमण्डलबाट कुनै पनि त्यस्तो खालको चाहिँ नि यो गन्तव्यतिरको लागि यो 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 पोइन्ट जेनजीको यो थियो, हामी यसमा यो पोइन्टमा यो गऱ्यौँ, यो पोइन्टको लागि यो गऱ्यौँ, यो पोइन्टको लागि यो गऱ्यौँ भने त्यो चाहिँ कहीँ पनि आएन कि। मन्त्री बने, बन्दैमा त उसलाई जिम्मा दियो हेल्थ मिनिस्ट्री, उसले हेल्थमा चलाउँछ, ठिक छ, उसलाई ऊर्जा दिएको छ, ऊर्जा चलाउँछ, उसलाई शिक्षा दियो, शिक्षा चलाउँछ। तर रेभोल्युसनको म्यान्डेट अनुसार त्यो कसले गर्ने त? अब कसले गर्ने त? त्यो माने यो आधिकारिक रूपमा चुनिने, देशव्यापी चुनिने कोही मेन्सन छैन, त्यो कसले गर्ने त? त्यसपछि संविधान संशोधन मात्र होइन, पुनर्लेखन भन्ने कुरा भएको छ, त्यो कतै पनि कुरा छैन। त्यसपछि गएर भ्रष्टाचार विरुद्ध एउटा मान्छे त्यहाँबाट त्यहाँ सरुवाको त्यहाँ छान्नेमा उसले गर्न सक्दैन, उसलाई त के म्यान्डेट दिएको छ, कुन आधारमा म्यान्डेट दिएको छ, कस्तो म्यान्डेट दिएको छ, त्यो त केही पनि आएको छैन। है सबैतिरबाट हेर्दाखेरि एक पाए पपुलारिटी गेन गर्ने खालको हो। ओ हामीले त ओली बाको विरुद्धमा गरेका हौँ, यो प्रतिशोध गऱ्यौँ, ओलीलाई ठिक ठाउँमा ल्यायौँ, उसले जति गरेको थियो अन्याय त्यो ठिक, त्यो सब ठिक छ, एकदम ठिक छ, तर त्यो चाहिँ नि रेभोल्युसनको त्यो म्यान्डेट चाहिँ थिएन। रेभोल्युसनको म्यान्डेट हो ओलीलाई त कठघरामा उठाउने, ऊ अहिले मजासँग बसिरहेको छ, उसलाई ओलीलाई, प्रचण्डलाई, देउवालाई कठघरामा उभ्याउने चाहिँ नि खोइ कोही सङ्केत देख्नु भएको छ? ओलीको त्यत्रो चाहिँ नरसंहार, युवा बच्चाको संहार गरेको छ, कहीँ कठघरामा उसलाई छानबिन टोली 3 महिनामा उसले बुझाउने रे, 3 महिनासम्ममा त इलेक्सनतिर गइसकेको हुन्छ, अनि कसलाई वास्ता हुन्छ मलाई भन्नुहोस् त? यो के जानी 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 ढकेला होइन र? 3 महिना।
डाक्टर साहब, अब त्यो परिस्थितिभन्दा अगाडि नै अब जे खालका आयोग बनाएर अब यो छानबिन गरेर जुन अब कारबाहीको कुराहरू सँगै शेरबहादुर देउवा र ऊर्जा मन्त्री दीपक खड्काको घरमा जुन नोट वारवारती उडाइयो, कतिपय डढाइयो, त्यसउपर चाहिँ छानबिन गर्नलाई सम्पत्ति शुद्धिकरण टोली पनि पुगेको। यी कुराले चाहिँ भ्रष्टाचार विरुद्ध जेएनजीहरूले जे त्यो बिगुल फुकेका थिए विद्रोहको, त्यसलाई कारवाही योग्य दायरामा ल्याउने पोइन्ट अफ भ्यूबाट सकारात्मक कदम हुन सक्दैन डाक्टर साहब?
होइन, हुँदैन कि यो इन्डिभिजुअल व्यक्ति जो चाहिँ नि मिडियामा देखिया कुरा मात्रै गरेर ए ओहो सरकार त गरेछ बा भन्ने मात्रै हो, तर संस्थागत रूपमा यी सबैलाई ल्याएर कटघरामा उभ्याउने त्यो व्यवस्था छैन। अहिले छानबिन हुन्छ, यो पैसा कहाँबाट आयो, उसले बताउँछ योबाट आएको, यो कहाँबाट आयो, त्यति मात्रै हो। यो त कुनै यो चाहिँ नि प्लानिङ गरिकन आधिकारिक रूपमा चाहिँ नि अब हामी अगाडि बढ्यौँ, ओलीलाई यो मुद्दामा चाहिँ कटघरामा उभ्याइहाल्ने, देउवालाई यो मुद्दामा उभ्याउने, हामी भुटानी प्रकरणमा यो त्यो गर्नुको लागि त्यो म्यान्डेट खै, त्यो त सुशीला कार्की त उनी त सुप्रिम कोर्ट चिफ जज भए कि उनले त्यस्तो कानुन बनाउनु पनि पर्थ्यो, या अहिलेको संविधानलाई चाहिँ नि अब सस्पेन्ड गरेर अन्तरिम संविधानमा गएर मात्रै यो काम गर्न सकिन्छ। अन्तरिम संविधानमा गएर त हामीले त्यहाँबाट त जे पनि गर्न सक्छौँ। अहिले अन्तरिम संविधान बनाएर किन म्यान्डेट त्यो छ हामीलाई बनाएर अनिखेरि चाहिँ नि यिनीहरूलाई फास्ट ट्र्याकबाट कठघरामा उभ्याउने। तर यो दीपक खड्काको या देउवाको चाहिँ नि त्यो पैसा हेर्दैमा चाहिँ त त्यो गन्तव्यमा पुग्ने कुरै छैन, त्यो सोधपुछ मात्रै हो यो त, त्यसले के पनि गर्छ। त्यसको लागि कन्टिन्युटी खै, कन्टिन्युटी गरेमा खोइ पोलिसी, खोइ प्लान, खोइ चाहिँ नियम कानुन बनेको त्यो पो बन्नुपर्छ फेरि। त्यसैले हामीले भन्यौँ जब सुशीला कार्की आई हामीले भन्यौँ because she is a जज, सुप्रिम चिफ जस्टिस, उसले तत्काल तत्काल कानुन बनाएर अन्तरिम संविधानतिर गएर उनले अगाडि बढ्दै, ताकि यो संविधानमा हरेक कुरामा यो धाराले रोक्दा यो धाराले रोक्छ भन्न पाइन्न। अन्तरिममा जाने बित्तिकै हामीले आफै बनाउने धारा हो, त्यो बनाएर चाहिँ नि छोटोमा चाहिँ नि मुख्य कुरा भ्रष्टाचारीहरूलाई कसरी ठिक ठाउँमा इमिडिएटली ल्याउने, कार्यकारीतिर इमिडिएटली जाने, यो संविधान अहिले सस्पेन्स गरेर टोटल पुनर्लेखन कसरी अगाडि जाने, यी र प्रदेश कसरी खारिज गरिहाल्ने, यो सबै आउनु पर्थ्यो नि। त यो के पनि भएन, किनभने हरेक कुरामा संविधानको धारा यो दिन्न भन्ने कुरा आउँछ यहाँ त, त्यो भइरहेको छ। सो अब प्रेसिडेन्टले भनिसक्नुभयो म चाहिँ नि उसको म तर गरे त के अहिले आएर जुन चाहिँ नि बिल माने निलम्बित भइसकेको संसदले पास गरेको तर स्वीकृति नभएको राष्ट्रपतिको, त्यो अहिले आएर स्वीकृति गर्नुहुन्छ त?
निर्वाचन बाहेक अरू अध्यादेश आए स्वीकृति नै नगर्ने रे।
त्यो फेरि कसरी गरे त? त्यो चाहिँ गरे फेरि त्यो गर्न पाइन्छ? निलम्बन भइसक्यो, त्यो खत्तम भइसक्यो, त्यसले गर्दा त जुन जुन भयो भयो, जुन भएको छैन त्यो अलिक गर्न पाइन्न, यो त गर्नै पाइँदैन। तर उनले फेरि कुन चाहिँ संविधानको पुरानो यही अहिलेको संविधानको धारा केमा टेकेर गर्न पाइन्छ भनेर भनिदिन्छ। त्यसैले यो संविधान रहनुजेलसम्म चाहिँ यिनीहरूले केही गर्न सक्दैन। अन्तरिम हामीले हेर्नुहोस् 46 आन्दोलन गर्दाखेरि अन्तरिम संविधान बनेकै थियो, किनभने त्यो रेभोल्युसनलाई, त्यस बेलाको आन्दोलनलाई त्यसलाई सफलता दिनको लागि अन्तरिम 62 पछि इमिडिएट अन्तरिममा गयौँ हामीहरू, ताकि हामीले पहिलेको संविधान फ्याँक्न पायौँ र हामीले नयाँबाट अगाडि बढ्यौँ। यहाँ त यत्रो रेभोल्युसन हुने रे त हामीले जानुपर्ने टेक्नु पर्ने कहाँ? पुरानो संविधान। उसले त त्यो रेभोल्युसनको लागि म्यान्डेट पनि दिएको छैन। त्यो रेभोल्युसन गराउनलाई त यो पुरानो संविधानमा त्यो म्यान्डेट पनि छैन, त्यो त संविधान खिलाफ बरखिलाफ भइसक्यो भनेदेखि कसरी हुन्छ? यो एकदम विरोधाभास कुरा भएन। संविधानमा टेक्ने रे, रेभोल्युसनलाई पनि एक्सेप्ट गर्ने रे, त्यो रेभोल्युसन आधारमा तपाईँ प्रधानमन्त्री बन्ने रे, त्यो संविधानले फेरि तपाईँलाई त्यो प्रधानमन्त्री बन्ने अधिकारै दिएको छैन। भनेदेखि यो कस्तो किसिमको कुरा हो यो? त्यो चाहिँ नि कम्प्लिटली यहाँ चाहिँ नि निजी स्वार्थ पनि छ, पोलिटिकल स्वार्थ पनि छ, र मुख्य कुरा यो रेभोल्युसनलाई निस्तेज बनाएर खत्तम पार्ने षड्यन्त्र पनि हो।
यो षड्यन्त्र चाहिँ यो सरकारले नै गर्यो कि पुराना राजनीतिक दलहरूको षड्यन्त्रमा यो सरकार र यिनीहरू फसे डाक्टर साहब?
यो सरकार भनेको अब हेर्नुहोस्, let's go one by one. यो सरकार आखिरमा कसले चाहिँ शपथ ग्रहण गरायो? त्यो भागेको राष्ट्रपतिले, र उसले डरै डरको आधारमा गरेको, त उसलाई चाहिँ नि पुरा पुष्टि दिनेको दलहरू, ऊ त दलैको मान्छे हो, ऊ त देउवाको चाहिँ नि देउवाकोलाई चाक्री गरेर पस्या हो,
भनेकै छन् राष्ट्रपतिले विज्ञप्ति जारी गर्दा दलहरूकै सम्मतिमा विविध पक्षसँग छलफल गरी संसद विघटन भनेर।
बस त्यो कहीँ हुन्थ्यो? त्यो त यो आन्दोलनको आधारमा संसद विघटन भन्न सक्नु पर्थ्यो नि, होइन? कति साँखुले हुन खोज्यो भने दलहरूले मतलब उसले पुरा जति चाहिँ उनलाई चाहिँ ऊ दिएछ, एनर्जी दिएछ, जसले बुद्धि दिएछ, सल्लाह दिएछ, सबै दलहरूले त हो नि। भनेपछि कम्प्लिट दलीय अवस्थामा गइसक्यो। अब डर र दलीयको चाहिँ नि सल्लाह अनुसार उनलाई करे सुशीला कार्कीलाई बनाए। अब यो बिचरा युवाहरूलाई के थाहा कि को व्यक्ति कस्तो छ। आखिर सुशीला कार्की जतिसुकै राम्रो भने पनि, चिफ जज भने पनि, संसार देखाउने अनुहार राम्रो हामीले जुन भनेका थियौँ भने तापनि आखिर ऊ कङ्ग्रेसी नै हुन्, आखिर हाइज्याक गरेको श्रीमती नै हुन्। त्यो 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 भयो, त्यो पाटो बिर्से पनि त आखिर कङ्ग्रेस भित्री मनमा त कङ्ग्रेसी नै छन् भन्दाखेरि त्यस्तोमा युवाहरूले चाहिँ नि हामी नै प्रधानमन्त्री हुन्छु भनेर अलिक सकेन कि उसले भने हाम्रो अनुभव छैन। तर यस्तोमा बालेन शाह जस्तोले कि यो युवाहरूको चाहिँ नि आस्था बालन शाहमा टिकाएर देख्छु म भने उनीहरूमध्येमा अलिकति उमेर बढेको बालेन शाह देखिने फेस थियो, अनुहार थियो राष्ट्रमा देखिने अनुहार। सो उसले भन्छ भने उहिले बरु हामीले राम्रो गाइड गर्छ, गाइड त गर्यो, सुशीला कार्की त ढकेलिदियो। अब बालन शाहको सुशीला कार्कीसँग के सम्बन्ध, के लिनु दिनु चाहिँ मलाई थाहा छैन, उसले उता ढकाइदियो। अब बिचरा युवाहरूले चाहिँ भने ठिक छ भने, तर साथसाथमा बालन शाहले आफ्नो मान्छे पनि भित्र पठायो, आफ्नो हनुमानलाई भित्र पठायो। त्यो मतलब इलेक्सन गर्दाखेरि होम मिनिस्ट्री आफ्नो क्याप्चरमा। सी कति चलाकी भएको छ भनेदेखि युवाहरूलाई कति कोणबाट झुक्काएका छन् भने कति कोणबाट यिनलाई चाहिँ नि यिनको आन्दोलन निस्तेजै पारिदिएका छन्, भएको त्यही छ अहिले। त्यसैले यो अहिले जुन चलेको सरकार, यो सरकारभित्र नजानी नजानिकन पनि यिनी पुरानो शैलीमा यिनलाई बाटो, यो मन्त्रीहरूलाई के थाहा छैन। अब त्यो सचिव पोलिटिकल मान्छे होइन, महावीर पुन पोलिटिकल होइन, कुलमान घिसिङ पोलिटिकल होइन, यी त प्योर प्राविधिक व्यक्ति हुन्। उनलाई अब त्यहाँभित्रबाट पोलिटिकल यसरी घुमाइदिन्छन् कि उनलाई थाहा नै हुँदैन कि हामी कहाँ पुगेको। जस्तो अन्धकारमा तपाईँ आँखा बन्द गरेको छ, तपाईँ मोटरमा हालिदिएछ, ल यसलाई चाहिँ फलाना पुरा भनेको छ, तपाईँलाई कहाँ केही थाहा छैन, कहाँ जाने कहाँ जाने, तपाईँ मोटरमा हुनुहुन्छ गइरहेको छ। त सबैतिर घुमेर आउँदाखेरि त भोलिपल्ट ओहो म कहाँ पुगेँ हेर्दाखेरि म त जहाँको त्यहीँ रहेछु, ऊ त घुमाइ घुमाइकोमा त्यहीँ पो ल्याएर छ भन्दाखेरि यो षड्यन्त्र अहिले यहाँ भएको छ, यो दलीय बाटै भएको छ, दलहरूकै कारण भएको छ र सफल भइसक्यो। कुरा त्यो पो त सफल भइसक्यो। यो जेनजीको आन्दोलन कम्प्लिटली चाहिँ नि निस्तेज भइसक्यो, कम्प्लिटली खत्तम भइसक्यो।
अब यो सरकारले जे अहिले कदम मन्त्रीहरू ल्यायो ती कुनै पनि दाग लागेको अहिलेसम्म भेटिएको परिस्थिति छैन। अदालतबाट लिएर आएको छ, स्वास्थ्य मन्त्रालयबाट लिएर आएको छ, अब पत्रकार जगदीश खरेल नै सञ्चार मन्त्रालय, महावीर पुन लगायत। त्यो परिस्थितिमा यो सरकारले पूर्णता पाइसके पछाडि र अहिले केही प्रारम्भिक छनक जुन अघि पनि मैले डाक्टर साहबलाई जिज्ञासा राखेँ कि नक्कली भुटानी शरणार्थी जस्ता कुराहरू अरूहरू ती कुराहरूमा अनुसन्धान गर्ने अनि झ्याम झ्याम पक्रेर मुद्दा चलाएर आफ्नो कोणबाट यसले चाहिँ काम सम्पन्न गरिदिने परिस्थिति कतिको रहन्छ, यसलाई जति अवधि छ त्यतिमा?
छैन छैन, यिनीहरू पुरानै संविधानमा टेकेका छन्, यो धारा त्यो धारा त्यो धारा यिनीहरू ब्लक गरिदिइहाल्छन्, छैन, असम्भव छ। हेर्नुहोस् यो जुन म भने यी प्राविधिक व्यक्तिहरू मेनली आएका छन् त्यहाँ, उनलाई बिस्तारै पल्टी घुमाउँछन्। घुमाउनुमा के हुन्छ भने राष्ट्रपतिको हात छ, उनलाई कम्प्लिट क्या गरेको छ पोलिटिकल नेताहरूले, उयो पुरानैहरूले। त्यस्तै त हामी पुरानै शैलीमा इलेक्सनमा जानेछौँ नि त, पुरानै संविधान टेकेर इलेक्सनमा जानेछ, मतलब के पुरानै शैली आइसक्यो त्यहाँ त। र त्यसमा हाम्रो प्रधानमन्त्री त्यसमा हामा हा मिलाएर अगाडि बढिसक्नुभयो, क्याबिनेट उहाँको अन्डरमा छ भनेदेखि यी प्राविधिकहरूलाई त अब बिस्तारै घुमाउँछन्, कम्प्लिट घुमाइदिन्छन्। त्यसै मैले भने यो क्याबिनेट पूर्णता पाउँदैन मेरो लागि जबसम्म जेनजीको कमसेकम 3 जना या 4 जना र आर्मीले अनुमोदन गरेको 1 या 2 जना चाहिँ त्यहाँ नहुन्जेलसम्म चाहिँ नि मेरो लागि, र म जनतालाई पनि भन्छु हाम्रो लागि त्यहाँनिर यो क्याबिनेटकै काम कारबाही पनि कुन दिशामा दैनिक काम कारबाहीमा अब त्यो हेल्थमा आएकी छन्, उनले जानेकी छन् मन्त्रालय चलाउनलाई, कुलमानले राम्रो जाने आफ्नो, यी त प्राविधिक हुन्, उनले आफ्नो काम गर्छन्, तर म्यान्डेट अनुसार अगाडि बढ्नको लागि हामीले त्यहाँ जेनजीकै चाहिँ नि जस्तै अनुभव नभएका व्यक्ति पनि त्यो यत्रो आन्दोलन चलायो नि त, अनुभव छैन भन्नु भने आन्दोलन थुप्रै चलाएका छन्, मन्त्रालय हाँक्न सक्दैन, डजन्ट म्याटर, बिना विभागीय मन्त्रालय दिनुहोस् उनलाई, बिना विभागीय मन्त्री, मिनिस्टर विदाउट पोर्टफोलियो, त्यो 3 जना तिनको त्यहाँ आर्मीको 1 या 2 जनाको उनले पठाएका भनौँ, उनले त्यहाँ अनुमोदन गरेका 5 जना त्यो दियो भनेदेखि अनिखेरि त्यहाँ क्याबिनेटभित्रबाट यिनलाई घुमाउने, यो प्राविधिक यति राम्रो मान्छे आएका छन्, यिनलाई चट्ट बिस्तारै घुमाउनेतर्फ चाहिँ कोही मोड्न सक्दैन, यिनले त्यसलाई चेक एन्ड ब्यालेन्स गर्छ। त त्यो नहुने हो भनेदेखि मेरो लागि पूर्णता हुँदै हुँदैन, किनभने मेरो लागि पूर्णता भनेको जेनजीको आन्दोलनको म्यान्डेटतिर गएको छ कि छैन, त्यो गएको छैन भनेदेखि मेरो लागि म्यान्डेट, मेरो लागि क्याबिनेट यो काम लाग्दैन।
त्यो म्यान्डेट त तिरै गए जस्तो देखिँदैन डाक्टर साहब, जसरी यो भुटानी शरणार्थी लगायत अथवा भ्रष्टाचारसँग सम्बन्धित लगायत अथवा भनौँ अख्तियार प्रमुखले नै प्रधानमन्त्रीलाई भेटेर म सरकारलाई सबै सहयोग गर्न तयार छु, म ती ठुला ठुला भ्रष्टाचारको काण्ड खोल्छु भन्ने खालको कुराहरू गरे भन्ने पनि कुराहरू आयो। त्यो पोइन्ट अफ भ्यूबाट डाक्टर साहबले जे अघि अपेक्षा गर्नुभयो त्यतातर्फ काम हुन सक्ने परिस्थिति छैन र?
छ, देखावटी रूपमा छ, देखावटी रूपमा त जति पनि छ। अब अख्तियार प्रमुखले म सरकारले सहयोग गर्छु, त्योभन्दा अरू के भन्छ अख्तियार? म सरकारले सहयोग गर्दिनँ भन्न सक्थ्यो अहिले? ओके, सरकारले मुखको एउटा मुकुन्डो लाएर देखाउनु पर्छ कि हामीले भ्रष्टाचार विरुद्ध केही त गर्दैछौँ, तर ठोस काम भएको छैन। लिखित रूपमा प्लान पोलिसी अनुसार आधिकारिक रूपमा एक प्रकार व्हाइट पेपर जस्तै प्रड्युस गरेर चाहिँ नि अब उपरान्त this is our thing, यसलाई कसरी यता उल्टो यताउति गर्न सक्दैन। यहाँ त के भने अब उसलाई ओलीले सरकारले त्यो सिआइबीको मान्छे हटाएको थियो, किन उसले भुटानी प्रकरण हेरेको थियो, उसले त्यहाँ फर्काए। त्यो भन्दैमा उसले के गर्नु सक्छ? त्यहाँ कुनै सरकारको ठोस चाहिँ त्यो माने म्यान्डेट अनुसार त त्यहाँ कुनै किसिमको लिखितमा त केही पनि छैन, कसै बोलेको पनि छैन यो कुरा। प्रधानमन्त्रीले कमसेकम अब हामीले यो कामको लागि हामीले यो हिसाब पोलिसी लिएर हामीले यो नियम कानुन बनाइसक्यौँ, अब यसमा यताउति हुँदैन, 3 महिनाभित्रमा चाहिँ यी सबैले चाहिँ छानबिन हुन्छ र हामी यिनीलाई कट गरेर फास्ट ट्र्याकको कोर्ट हामी गठन गर्छौँ भने कोही पनि छैन के। त्यसैले मलाई विश्वास छैन। हामीलाई के, मलाई के, म भन्छु जनतालाई विश्वास गर्ने ठाउँ नै छैन, जनताले विश्वास गर्ने ठाउँ नै छैन,
त्यसो भए यो आन्दोलन त बिच बाटोमै तुइयो डाक्टर साहब, कसले धोका दियो यहाँनिर?
खत्तम नि काम। बिचबाट होइन, बिचबाट होइन, बच्चा जन्म्यो खोज्यो, जन्म्यो, त्यसपछि हामी त्यसलाई एक प्रकार जन्मेको स्वस्थ थियो, तर भन्छ नि कहीँ चाहिँ नि किनकि बच्चा त अचानक मऱ्यो, हामी त्यो सडन इन्फन्ट डेथ सिन्ड्रोम भन्छौँ, SIDS भन्छन्। बच्चा ठिक जन्मेको थियो तर sudden infant death syndrome suddenly ऊ मऱ्यो। किन मऱ्यो भने यहाँ त के हो भनेदेखि कम्प्लिटली यसलाई त्यो अवस्थामा पऱ्यो। यिनीहरूले जेन्जीले राम्रो जन्मायो तर त्यो बच्चालाई जन्मेपछि उसले त्यसलाई चाहिँ नि न्युनेटलमा राखेर त्यसलाई अक्सिजनको बन्दोबस्त गरेर त्यो हेरेर त्यसलाई हुर्काउनेतिर जानु पर्थ्यो। हुर्काउनेतर्फ गएन कि उनीहरूले विश्वास गरे, उसलाई बालेन शाहलाई विश्वास गरे कि हाम्रो आन्दोलन यति सफल भयो कि हामीले भने जस्तो हामीले ओके भनेका मान्छे प्रधानमन्त्री बने, अब उनले त गर्छिन्, बालेन शाह हाम्रो साथमा छ भने त्यो हिसाबमा उनीहरू चाहिँ अगाडि बढे। अनफर्चुनेटली उनले त्यहाँ बसिकन होइन हाम्रो म्यान्डेट अनुसार चलाइसकेको छैन, प्रधानमन्त्री बन्यो त हाम्रो म्यान्डेट त उनले चाहिँ यी सिम्पल मान्छेहरू यिनीहरू विश्वास गरे र विश्वास गरे त्यो विश्वासमा चाहिँ नि त्यहाँदेखि उनलाई त्यसमा अप्ठ्यारो पर्यो,
त्यो विश्वासमा घात भयो।
घात भयो।
अब यसमा श्रेय लिने चेष्टा डाक्टर साहब, प्रचण्ड यो संविधान र राष्ट्रपति नै मैले जोगाएको हुँ, म त्यति बेला नभए भए भन्थे, उनी त अगाडि पनि भन्दै थिए मैले छोडेँ भने राजनीतिको खाँबो नै गर्ल्याम गुर्लुम हुन्छ भन्दै थिए।
या
यता केपी शर्मा ओली त्यो हतियार कसले कहाँबाट चलाए, स्वचालित कहाँ त्यो बिचतिर चाहिँ त्यो मुखौटा धारी को को आएका छन् तिनीहरूले पो गरेका हुन्, हामीले त आदेशै दिएको छैन, यी खालका तर्कहरू गर्न लागे। के खालको परिस्थिति हुँदैछ डाक्टर साहब? आन्दोलनपछि त चुप लाग्न पर्नेमा आन्दोलनकारी चाहिँ बिस्तारै बिस्तारै चुप लाग्न पर्ने हो कि भने जस्तो देखिनु भयो।
एक्ज्याक्टली त्यही भएको छ। यी दुष्ट यी राक्षसी शक्तिहरू चाहिँ नि जुर्मुराएर उठिसके। यो दैविक शक्ति जो हामी भनिरहेको थियौँ तिनी चाहिँ नि उही टाइम टाइममा पुराणमा छ नि, सधैँ यो स्वर्गलोकमा चाहिँ जहिले पनि राक्षसले आक्रमण गर्दै राक्षस नै जित्थे, अनि यिनीहरू चाहिँ गुहार माग्दै भगवान् विष्णुका पुग्थे कि जहिले पनि त्यही हुन्थ्यो। अब यहाँ त भगवान् विष्णुका पुग्ने ठाउँ पनि छैन, आफैले त्यस्तो आन्दोलन गरेका थिए, अब कसमा पुग्ने, अब कसमा पुग्ने, कसमा पुग्ने ठाउँ नै छैन। उनले विश्वास गरे, ज्यादै विश्वास गरे, हामी अब सफल भयौँ। फेरि उनले के गरे भनेदेखि कुनै पनि प्रौढ मान्छेहरू पहिले चाहिँ आन्दोलन गरिसकेकाहरू कोहीसँग सल्लाह लिएनन्, उनलाई चाहिँ निषेध क्षेत्र नै गरिदिए, अह हाम्रो आन्दोलन आउने पनि भएन, तिम्रो के सुन्नु पनि छैन। तर त्यो गर्दा के भन्दै उनलाई चाहिँ मान्छेले सचेत गर्न पाएनन्। हेर्नुहोस्, होस गर्नुहोस्, यो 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 खतरा छ, खाल्डो यस्तो छ, यहाँ सर्पो छ, यहाँ खाल्डो छ, यहाँ यो छ भन्दाखेरि त्यो चाहिँ नि उनले गएन। अब रिजल्ट के भयो, उनी फुरुङ्ग परिहार। अब यतिसम्म चाहिँ नि राष्ट्रपतिको भवनमा चाहिँ नि अब त्यहाँ जेनजीको मान्छेले निम्ता दिए, खुसीको गए, ओहो राष्ट्रपति भवनमा मलाई बोलाएको छ, म एउटा मामुली स्टुडेन्ट हुँ या ऊ हुँ भने फुरुङ्ग परेर गए, जाने नहुने थियो त्यहाँ, जाने नहुने। त्यहाँ त जति त्यहाँ बोलाएको छन् म्याक्सिमम् भ्रष्टाचारी नै हुन्, पुरानै शैली पुरानै व्यक्तिहरू हुन्, त्यहाँ जानुहुन्थ्यो यिनीहरूले, जानु हुँदैन थियो। अहिले त यिनीहरूले एकदम तटस्थ बसेर आफ्नो ग्रुप एकदम टाइट गरेर चाहिँ नि कतैबाट पनि इन्फ्लुएन्स आउने, कुनै पनि उल्टो इन्फ्लुएन्स आउने, भ्रष्टाचारको यसो छिर्न खोज्ने, त्यो बस्नु पर्थ्यो, त्यो भएर बस्न सकेन। इन्फ्लुएन्सले उनीहरू पुरा इन्फ्लुएन्स भए, यतिसम्म भयो कि यो संविधान त हामीले कहाँ बेटी भएछ, ठिक छ हामी यसैमा चल जाने हो, अलिकति चेन्ज गर्नु पर्ने मात्रै भनेर यिनलाई संविधानमा के चेन्ज गर्ने के थाहा छ भन्नुहोस् न। संविधान जारी हुँदाखेरि यिनीहरू त मेरो विचारमा त अहिले 28 वर्ष थियो भने त्यो 18 वर्ष थियो, अहिले 14 वर्ष 15 वर्ष भने त्यो बेलामा त कति, त्यो बेलामा त 5 वर्षका थिए, अहिले 20 वर्षका थिए भने त्यो 10 वर्षका थिए। त्यो संविधानबारे के थाहा छ उनीहरूलाई? सो पोइन्ट is उनीहरूको चाहिँ नि एकपालि युवा फोर्स उठेको हो, अन्तर्राष्ट्रिय हिसाबको हो, तर अनफर्चुनेटली उनले चाहिँ नि जोस त भयो, होस चाहिँ नि पटक्कै भएन। रिजल्ट त्यो भयो कि नि आज 40 घन्टाभित्रमा 75 वर्ष सिस्टम फ्याँकेको चाहिँ नि एउटा रेभोल्युसन एक हप्ता नबित्दै खत्तम खत्तम अवस्थामा भयो। यिनको एउटा पनि मुद्दा अगाडि बढेन र लिखितम रूपमा प्लान अनुसार त्यो एउटा व्हाइट पेपर निकाले जस्तो गरी अगाडि बढ्न सकेन। हो, उसको उसलाई फ्याँकिदियो, उसलाई उसलाई दियो, उसलाई कुलमानलाई फ्याँकिदियो, कुलमानले ल्यायो, अनि कुलमानले आफूलाई फ्याँक्ने व्यक्ति उसलाई हटायो, अब सिआइबीको लागि उता फर्कायो, अब उसलाई हाम्रो त्यो स्वास्थ्य सचिवलाई फ्याँकिएको थियो, ऊ आइन्। यो त खालि के भने यो उसलाई हटायो ऊ आयो, उसलाई हटायो ऊ आयो, यो त खालि रेक्टिफिकेसन, पहिलेको चाहिँ जति अन्याय भएको थियो रेक्टिफिकेसन मात्रै हो, तर यत्रो रेभोल्युसनको यो मेन म्यान्डेटतर्फ गएकै छैन, जानेवाला पनि छैन, सिद्धियो
अब सामाजिक सञ्जालतिर आयो कतिपय जेएनजीहरूले भने भनेर तीन ठुला दलका नेता विरुद्ध पक्राउ पुर्जी जारी नभएसम्म आन्दोलन चाहिँ नि जारी राख्ने भन्ने कोणबाट अब त्यसले केही अर्थ राख्छ कि अथवा अर्को विद्रोह अब तत्काल मानव गरेनन् भने हुने सम्भावना कति?
नै। यसै अर्को विद्रोह अहिले हुनै सक्दैन। किन हुन सक्दैन भनेदेखि अब यो जुन विध्वंस मच्यो नि, के देख्यो भने आन्दोलन बनाउन सक्ने, कन्ट्रोल गर्न त सक्दो रहेछ, त्यो गर्ने बित्तिकै त यत्रो विध्वंस त अब कसले हुन दिन्छ? जनताले पनि दिन्छ र। कत्रो क्षति, 3 खरबभन्दा बढी क्षति भएको छ, 74 मान्छे मरेका छन्। के त्यो अहिले हामी त्यो तत्काल अर्कोमा जान सक्छौँ र? अनि उनीहरूले यो पनि बुझ्नु युवाहरूले चाहिँ नि यसरी यस्तो आन्दोलन बार बार हुन सक्दैन। हामीले 46 सालमा गरेको थियौँ, नेक्स्ट त 62मा भएको हो। त्यसै गरी 36 सालमा गएपछि 46 सालमा भएको थियो। 10 वर्ष 20 वर्ष लाग्छ अर्को आन्दोलन गर्नुको लागि, त्यो बेस क्रिएट गर्नुको लागि। यो माने 2-2 हप्तामा आन्दोलन हुन सक्दैन। त्यसैले उनले जब अर्को विद्रोह गर्छु भन्दा प्रचण्डले सधैँ विद्रोह गर्छु भन्छन्, त्यो जस्तै कुरा प्रचण्ड जस्तो त्यत्रो युद्ध गरेको व्यक्तिले त हरेकचोटि भन्छ कि हामी उहाँ उत्रिन्छौँ, हामी विद्रोह गर्छौँ, आन्दोलन गर्छौँ, 1 लाख मान्छे उतार्छौँ, कहिले गर्न सक्यो त? सक्दैन। यहाँ पनि त्यही हो। त्यसले यिनले त्यो चलाउन सकेन, कन्सोलिडेट गर्न सकेनन्, त्यसलाई जुन गरे संरक्षण सम्वर्धन गर्न सकेनन् कि कुरा त्यो पो। अब त्यो गयो, हातबाट गयो।
डाक्टर साहब, अब जस्तो यो यसमा चाहिँ दोष जेएनजी पुस्ताले लिने कि यी अहिले आएका सरकार सञ्चालकहरूले लिने, जुन उनीहरूले म्यान्डेट यिनीहरू कार्यान्वयनमा आएका, उनीहरू आन्दोलनमा उत्रेका, उनीहरूले पनि हाम्रो चाहिँ यो यो कुराहरू खबरदार भनेर त्यति बेला नभनिदिने, यिनीहरू त अब त्यो म्यान्डेट अनुसार।
यिनीहरूले विश्वासमा यिनीहरू डुबे के, यिनीहरूले विश्वासमा छोडे। मैले हेर्दाखेरि यहाँ के गर्यो भनेदेखि मेनली सबै कुरा बालेन शाहले छोडे। मेरो हेर्दाखेरि बालेन शाहको त आफ्नो उसको आफ्नो पोलिटिकल एजेन्डा छ, उसलाई आफ्नो पो हित छ, उनी यो आन्दोलन किन हेर्थ्यो? उसलाई त के छ भने उसलाई छोडे, उसले प्रधानमन्त्री पनि उसले नै यही मान्छे गरे ठिक छ भनिदिए, अब उसले विश्वास गरे। अनि उसले जति अब अर्याल पनि उसैको मान्छेभित्र भयो, अनि उसले अनुहार देखाउनलाई कुलमान घिसिङको नाम हालिदियो। त्यसै गरेर विश्वास मेरो विचारमा, म यो पक्का त भन्न सक्दिनँ, मेरो विचारमा यिनीहरूले ज्यादै भरोसा गरे बालेन शाहमाथि। र बालेन शाहको आफ्नै एजेन्डा छ, कस्तो छ हेर्नु। अब उनले आफ्नो मान्छे घुसाए, अब घुसाए नि, अब अर्याललाई त घुसाए, गृहमन्त्री नै घुसाए। इलेक्सनमा त गृह प्रशासन अब हातमा छ भने त धेरै कुरा गर्न सकिन्छ। अब कस्तो राम्रो छ भने उनी सडकमा उत्रेनन्, बालेन शाह सडकमा उत्रेनन्, बरु म गएँ उनी उत्रेन नि। भनेपछि के देखायो भनेदेखि अब यो आन्दोलन फिजल आउट भयो भने हेर्नुहोस्, मैले त खालि उनीहरूलाई त पानी सानी म्युजिक सिस्टम दिए मात्रै हो, तर म त उनको साथमा गएकै छैन। म कहाँ सडकमा गएको छु र? म त यो पोलिटिकल उही नै हुँ। तपाईँहरूसँग पछि गठबन्धनमा सरकार बन्दाखेरि त म 10वटा सिट ल्याए पनि म तपाईँसँगै छु, नम्बर वान। यता जित भयो भनेदेखि या यिनलाई फ्याँक्नै पर्छ, म त तपाईँको साथमै छु। दुवै हातमा लड्डु। कस्तो चलाकीसँग खेल भएको छ भनेदेखि यो युवाहरूलाई छक्काइदिए।
बालेन शाहले चलाकीपूर्ण खेल खेले।
मेरो विचारमा एकदम चलाकीपूर्ण खेल खेले, युवाहरू झुकिए, युवाहरूले अति ट्रस्ट गरे। ट्रस्ट त अब कसलाई गर्नै पर्छ, किन उनीहरूले अब अरूलाई त नआउनु भनी निषेध गएको थियो। बालेन शाह उमेर बढे भए तापनि उनलाई खुबसँग विश्वास गरे, अनफर्चुनेटली अरू कोहीसँग विश्वास गरेन उनीहरूले। त्यो उनको गल्ती पनि थियो, किन उनले विश्वास पनि गर्नु पर्थ्यो कोही कोहीसँग। एक्जाम्पल दियो, डा सुरेन्द्र केसी त्यस्तो सल्लाह दिन सक्नुहुन्छ, उनी सल्लाह दिन सक्थ्यो नि। यसो गरेर उनी छन् मान्छेहरूले उनीलाई सल्लाह दिनुहुन्छ। तपाईँ मिडियामै एक्जाम्पल दिउँ, अब कसै मान्ला नमान्ला, तपाईँको सिनियर पुस्ताका चाहिँ छन् जो नेपाल बुझेका छन्, ऋषि धमला भनौँ बुझेका छन् नि, उनको आफ्नो उद्देश्य होला, उनले पनि केही त भन्नु त यो चाहिँ ठिक भएन, जनताको आकाङ्क्षा यो भन्न सक्थे नि। त्यो चाहिँ मान्छे थिए कि त उनले म त भन्छु डा सुरेन्द्र केसी जस्तो मान्छेहरूले पनि उनले सल्लाहमा लिएनन् कि लिन पर्थ्यो। त्यो त्यसले अब दोष जेनजीको पनि पुरा दोष भयो, आफ्नो यत्रो रेभोल्युसन तुइनेमा उनको जन्माएका थिए, तर नियोनेटल इन्टेन्सिभ केयरमा लग्न सकेनन्, त्यहाँ लगाए बच्चा बाँच्थ्यो भने मतलब उनले त्यसलाई संरक्षण र कन्सोलिडेट गर्न सकेनन्, बच्चा मऱ्यो। त्यो भयो। र अर्कोतिर अब नेचुरली यिनीमाथि त सबै दलको प्रहार त हुन्छ, सबै दलको प्रहार हुन्छ, सबै दल मिलेर राष्ट्रपतिलाई चाहिँ नि अब राष्ट्रपति दलीय त हुने, कम्प्लिट दलीय हुन्। त्यो पनि रामचन्द्र पौडेल त बिल्कुल चाहिँ नि देउवाको चाहिँ खुट्टाको पछि खुट्टैमा परेको मान्छे हो नि त। अन्त उसले उताबाट के सङ्केत आयो भने उनले नगर गर्छन्, उनले गरे। सो राष्ट्रपतिले जे गरे धोका, प्रधानमन्त्रीले जे गरिन् त्यो पनि धोका, किनभने उनले चाहिँ नि यिनको मागको सम्बोधनमा एक शब्द पनि बोले चाहिँ जेनजीको आन्दोलन यो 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 उनले क्या युवाहरूको चाहिँ आकाङ्क्षा पुरा चाहिँ हामी गर्न जान्छौँ भने त्यो पनि हुँदैन। यो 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 कार्यकारीतिर के भन्छु, भ्रष्टाचार विरुद्धलाई तिमीले के ठोस काम के गर्यो, लिखितम रूपमा के गर्यो, नियम कानुन बनाएर यो अन्तरिम संविधानको लागि तिमीले के गर्यो, यो अहिलेको संविधानमा तिमी कसरी टेकेर हिँडिरहेको छौ भनेर त्यो केही पनि भएन। र त्यसलाई कन्ट्रोल गर्न पर्ने थियो जेनजीकै व्यक्तिहरूले। त जेनजी व्यक्तिहरू अति विश्वास गरे अरूहरूलाई, तिनले यो काम गर्न दिएनन्। र अब उनले थाहा भइसक्यो चाहिँ हामीमा धोका भयो, अब त्यो मन्त्रीमण्डललाई उनले पस्नुपर्छ। अब पस्ने अब चान्स छैन, किनभने अब त्यहाँ यति बल भइसक्यो, दलीय बल भइसक्यो। यो जति मन्त्री आएको छन् उनलाई म दोष दिँदैन, उनी प्राविधिक हुन्। त त्यहाँभित्र अब जुन माहौल बन्यो नि, प्रधानमन्त्री, राष्ट्रपति, प्रधानमन्त्री र क्याबिनेट हेर्दाखेरि त त्यो माहौल त कम्प्लिटली चाहिँ नि पुरानो शैलीमा गइसक्यो। सो देयरफोर अब उनले त्यहाँभित्र पस्ने चान्सै छैन। म भन्छु कि मेरो लागि र जनताको लागि तिनवटा जेनजीको नपसिकन र आर्मीको तर्फबाट दुईजना मनोनित नभइकन, आर्मी नै होइन कि सिभिलियन भए पनि हुन्छ, त आर्मीले मनोनित गरेको त्यस्ता पाँचजना भयो भनेदेखि त्यही पनि यो उल्टो दिशामा जान लागेको यो मन्त्रीमण्डल, मन्त्रीहरू भन्दिनँ, मन्त्रीहरू सबै प्राविधिक हुन्, तर यो जुन दिशामा क्याबिनेट लग्न जाँदै गइरहेको छ, राष्ट्रपतिको पनि त्यही चाहना, पोलिटिकल नेताहरूको पनि त्यही चाहना, सबै भने चुनावी सरकार, चुनावी सरकार मात्रै बनाएर कामको चाडोको लागि यो प्राविधिकलाई ल्याइदिएछ मन्त्री बनाएर। सो त्यही पस्न अहिले पनि यिनीहरू पस्यो भनेदेखि केही सुधार हुन्छ, उनको माग सम्बोधन हुन्छ, तर अहिले पनि पस्न सकेनन् र मैले लागि सक्दैनन्। सकेन भनेदेखि यो गयो, यो यिनको यो सबै गयो। जन्मेको बच्चा थियो, त्यसलाई न्युनेटलमा हाल्न सकेनन्, अक्सिजन दिन सकेनन्, त्यसलाई सम्बन्ध गर्न सकेनन्, संरक्षण गर्न सकेनन्, त्यसले यो गयो। विश्वासघात पनि भयो यिनीहरूमाथि, आफूमा पनि आफैले पनि ज्यादै चाहिँ कमजोरी देखाए, विश्वासघात पनि यिनीहरूमाथि भयो। विश्वास गरे तर त्यो विश्वास गर्न नव्यक्तिहरूमाथि विश्वास गरे।
अब त्यसको परिणाम त आगामी दिनमा देखिएला डाक्टर साहब।
देखिसक्यो, आगामी होइन, देखिसक्यो नि।
अब त्यसको परिणाम डाक्टर साहब अझै यो परिणाम कि जेनजी पनि आन्दोलित हुने, दलहरू पनि आन्दोलित हुने, देश चाहिँ एक खालको अस्थिर अब राजनीतिक सङ्क्रमणमा फस्ने।
दलहरू आन्दोलन हुँदैनन्, दलहरू हुँदैन, किन उनीहरूको त पाउने जे खोज्यो पाइहाल्यो नि।
अब उनीहरू आन्दोलन गर्दैनन्। अनि त्यो 8वटा दलले त्यो विज्ञप्ति जारी गरेर संसदको पुनर्स्थापना भनिरहेका छन्। कोही चाहिँ नि यो अब नेतृत्वको विकल्प भनेर जे या हल्लाहरू आए।
यो खालि उनीहरूको चाहिँ नि यति खत्तम भइसकेको थियो यिनीहरू चाहिँ नि हामी छौँ है, हामीले जनताले नबिर्स्यौँ है भनेर भनेमा थियो। उनले खोजा खोजा पाइसके, उनले आन्दोलन गर्नु परेन। त्यही संविधानमा त्यही संसदको लागि त्यस्तै खालको चुनाव हुने सिद्धिहाल्ने कुरा। उनले त खोजेकै त्यही थियो, बरु 1.5 वर्षपछि हुने कुरा 6 महिना अगाडि आइदियो उनलाई त।
तर अब कतिपय दलमा त एक खालको भाँड भैलो चाहिँ आयो नि डाक्टर साहब। रासोपामा ती सुमना श्रेष्ठले छोडेर हिँड्नु पर्यो, उता जनमतमा पनि एक खालको लफडा, एमालेकै पनि कतिपय ठाउँतिरका मान्छेहरूले भट्टाभट राजीनामा दिँदै हिँड्नु परेको अवस्था, काङ्ग्रेसभित्र गगन थापा कहिले के भिडियो ल्याउँछन्, कहिले के भिडियो ल्याउँछन्, यो चाहिँ विशेषमा अधिवेशन बोलाउँ तत्काल भन्छन्। हुन त प्रकाश शरण महतले चाहिँ अब अस्पतालमा बस्दा नि त्यहाँ चिच्याउने भनेर दागा धरिसकेको परिस्थिति छ।
अनि प्रकाश शरण महतको यो के, यो त मैले एक्सपेक्ट गरेको थिइनँ र यी दलहरू कति कुहिएका रहेछन् हामीले भने सधैँ भन्यो, सिनो भइसकेको छ यिनीहरूलाई, यिनीहरू त फ्याँक्नै पर्ने थियो, यो रेभोल्युसनै फ्याँक्न पर्ने थियो, फ्याँक्न सकेन। नफ्याँक्ने बित्तिकै त त्यो गन्ध त आइहाल्ने। अब दलहरू त गनाइसकेका छन्। कङ्ग्रेस त आफ्नो सारा प्रिन्सिपल छोडेर माने कम्युनिस्टको माने खुट्टामा परिसकेका कङ्ग्रेस हो। माओवादीले त्यत्रो जनयुद्ध गरेर आएको आफ्नो के को लागि गरेको भनेदेखि ऊ कम्प्लिट चुकिसकेको थियो। एमालेको त यो दासान दास हनुमान दासहरू त यी झोलेहरू त कुरै नगर्नुहोस् भनेदेखि आज पनि ओलीको विरोधमा त्यो एमालेको त्यत्रो नेतृत्व केही बोल्न सक्दैन, बोल्दै बोल्दैन। अस्तिसम्म विद्या भण्डारीको नाम लिँदै त्यो पनि सिद्धियो। ओके, माओवादीकोमा त प्रश्न अब यो सबै म फेर्छु, कस्तो चलाकी छ भने म सबै फेर्छु, महाधिवेशन के बोलाउँछु, आगे त्यहाँ उही आउने हो, उही आउने हो, उसले छानेकै मान्छे फेरि आउने हो, सिद्धियो। त्यो पनि एकदम चलाकीपूर्ण उसले आफ्नो चलाकी गरिसक्यो। कङ्ग्रेसमा जति चिच्याउ जे गरौँ देउवा त्यहाँ भनिसक्यो, 12वटा स्टिच लगाएको छ घाँटीमा, अब त्यो स्टिच निको नभइकन हामी कुरे गर्छ यो के यस्तो नुन खुर्सानी हाल्ने हो घाउमा भनेर प्रकाश सरले भनिसक्यो। त्यो भनेपछि त्यस भनेपछि शेखर विश्व यिनीहरू अब एक्चुली कङ्ग्रेसको त्यो अफिसमा गएर बसेर अब हामी कङ्ग्रेस वर्किङ कमिटी तत्काल बोलाउँछौँ, त्यहाँ हामी छिनोफिनो गर्छौँ, त्यहाँदेखि नेतृत्व हामी आज चेन्ज गर्छौँ, महाअधिवेशन पर्खिँदैन, हामी पर्खिनु हुँदैन, हामी अब माने जस्ट माने काम चलाऊ, अध्यक्षमा काम चलाउनुपर्छ भनेर त्यस्तो गर्ने अब हिम्मत गर्नु पर्यो। अब त्यो पनि गर्न सकेन भनेदेखि कुहिसकेका पार्टी, अब त राष्ट्रिय स्वतन्त्र पार्टीको कुरा गर्नुभयो, तिनीहरू त गए, तिनीहरू त बाँकी नै भएन केही पनि। अध्यक्ष देखिहाल्नुभयो, अब जेलबाट भाग्ने अवस्था पुगिसकेको छ, ऊ फेरि फर्केर जान्छ, त्यो कतिको नकचरो मान्छे हेर्नुहोस् त। दीपक बनाङ्गे बस्या बस्या गऱ्यो, ऊ चाहिँ नि भाग्यो भनेदेखि नैतिकता पनि देख्नुहोस्, भनेदेखि सबैतिरबाट सबै दलहरू अहिले खत्तम। अहिले सुन्दै कुन चाहिँले भन्दै थियो अरे दलकै मुद्दा, हामी सबै नेताहरू भ्रष्ट छ भन्न भएन अरे, अब छौ त म के गर्ने? 95% नेता भ्रष्ट छन्। मैले चिनेको 3-4 जना नेता एमालेमा पनि छन्, माओवादीमा पनि छन्, कङ्ग्रेसमा पनि छन्। 3-4 नेता मैले देखेको छु जो चाहिँ डेफिनेटली भ्रष्ट छैनन्, त उनलाई चाहिँ नि दाग लगाउने कहिले सकेका पनि छैनन्, त्यो छन्, तिनको नाम मैले गर्दिनँ। त्यो गर्ने बित्तिकै त्यही नेतृत्वले तिनलाई पनि खतम पार्छन्। भीमरावले खतम पारिहाल्यो होइन, इक्जाम्पल दिए। कङ्ग्रेसमा यिनीहरूले चाहिँ नि ट्विक्क पनि बोल्ने अवस्था छैन देउवाले गर्दाखेरि। अब उता चाहिँ हाम्रो चाहिँ नि जनार्दन शर्मा ट्विक्क पारिहाल्यो, सिद्धिहाल्यो। उतापट्टि चाहिँ नि मुकुल ढकालले चाहिँ नि उनकै चाहिँ आदेशमा ल्याएको चाहिँ त्यो प्रतिवेदन त्यो देशव्यापी गरेर स्टडी गरेर उनलाई त्यो ल्याए बाबत उनलाई फ्याँकिदिए। ढक्कुमालाई पैसा उठाऊ भनेर उनी नै भन्छ फोन गरेर दुर्गा प्रसादलाई, अब उनलाई पनि पठाइदिए। भनेदेखि सबै चाहिँ नि डिक्टेटरसिप चलेको छ हरेक पार्टीमा। यो डेमोक्रेसी नै थिएन, कुहिएको सिस्टम भइसकेको थियो। कुहिएको सिस्टम नेता पार्टीहरूमा कुहिएका नेता तिनले चाहिँ नि त्यो आएको छ कुहिएको संसदबाट, त्यो आएको छ बिल्कुलै चाहिँ नि न काम नलाग्ने संविधानबाट आएको छ।
डाक्टर साहब, त्यसो भए यो जेनजी आन्दोलनले रासोपालाई क्षति पुग्यो, नागरिक उन्मुक्तिमा पनि अब रेशम चौधरी अर्कै दल खोल्न लाग्नु पुगे, जनमतमा सिकेरको समस्या छ त्यहाँ पार्टीभित्र, अनि ठुला दललाई चाहिँ जसरी नै फाइदा, साना दललाई घाटा, कि ठुला दलका पनि नेतृत्वले जसरी गोदाई खाए, कसैले कसैले भागारे भाग, अब बैठक बोलाउन सकेका छैनन् केपी शर्मा ओली, तैपनि अब नेतृत्व छोड्ने छाँटकाँट देखिँदैन। यी घटनाक्रमले चाहिँ यसले आन्दोलनले राजनीतिक दलहरूमा चाहिँ कस्तो खालको प्रभाव पार्यो डाक्टर साहब?
तपाईँले सुरुमा के भन्नुभयो भनेदेखि यो यसले चाहिँ नि दलहरूलाई कति क्षति पुग्यो भन्नुभयो नि, दलहरूलाई भन्दा पनि चाहिँ नि राष्ट्रलाई क्षति पुग्यो नि त। राष्ट्र र जनतालाई कति क्षति। पहिले हाम्रो आकाङ्क्षा आशा के थियो, यिनीहरू उठे, विद्रोह उठ्यो बाबा वेल डन भन्यो भने त्यो आशा अब चाहिँ नि बल्ल नेपाल अगाडि बढ्यो भने त्यो त पानी फेरियो नि, खत्तम भयो। त्यसपछि गएर अगाडि बढ्दाखेरि के होला भने त्यो पनि भएन। त्यसले क्षति त त्यत्रो क्षति 3 खर्बभन्दा बढी क्षति भएको छ, अझ आउँदैछ। कति त अब कसरी बनाउने, कहाँबाट पैसा भन्ने कुरा भइसक्यो कि कहाँबाट यो सबै संरचना कसरी बनाउने, त्यत्रो पैसा कहाँबाट ल्याउने कुरा आइसक्यो अहिले त है। त्यसैले क्षति त भयङ्कर भयो जेनजीको आन्दोलनले राष्ट्रलाई। त्यसको फाइदा दियाबे ठिक थियो, फाइदा के पनि भएन, एउटा परिवर्तन भइदिएन, एक टुक्रो पनि परिवर्तन भएन। न भ्रष्टाचार विरुद्धको चाहिँ कोही ठोस कार्यक्रम आयो, न त नि कार्यकारीतिर ठोस कुरा आयो, न त चाहिँ तपाईँको चाहिँ यो संशोधनतिर या चाहिँ पुनर्लेखनतिर एउटा पनि कुरा आयो भने यत्रो क्षति भएर, जस्तो माओवादी आन्दोलनमा त्यत्रै क्षति भएर नेपाललाई फाइदा भएन, अहिलेको यत्रो क्षतिमा चाहिँ नि हामीलाई के फाइदा भयो त? साह्रै ठुलो हानि भयो। त्यसैले अब दलको कुरा गरौँ, दलहरूलाई जेनजीले बिगारे होइन, जेनजीको आन्दोलनले कमजोरी पारे होइन, यी खत्तम भइसकेको थियो नि। कङ्ग्रेसलाई के माओवादीसँग कोही माओवादी कङ्ग्रेस थियो, एमाले कङ्ग्रेस हुनलाई चाहिँ नि जेनजीको आन्दोलन पर्खिनु परेको थियो र गगनलाई र शेखरलाई र विश्वप्रकाशलाई पाखा लगाउनलाई जेनजीको आन्दोलनलाई पर्खेको थियो र जनार्दन शर्मा खत्तम पार्नलाई प्रचण्डलाई जेनजीको आन्दोलन गरे हो र एमालेमा सबैलाई झोले बनाएर सबैले चाहिँ हनुमान दास पनि महाको हनुमान दास बनाउनुमा चाहिँ के त्यो चाहिँ जेनजीको आन्दोलन नै, जेनजीको आन्दोलन यिनलाई केही पनि गरेको छैन। खालि के गर्यो भनेदेखि अलिकति आवाज उठ्न चाहिँ सक्यो, तर त्यो आवाज मलाई लाग्दैन कि अहिले पनि कङ्ग्रेसको त्यो अलिकति आवाज चाहिँ चुइ निस्किएको छ नि गगन थापा यहाँ त्यहाँ के हुने हुँदैन चाहिँ, किनभने त्यो नेतृत्व जहाँको त्यहीँ त्यसलाई फ्याँक्न सकेन। एमाले पनि हेर्नु होला ओली फर्केर आउँछ, त्यहाँ इलेक्सन पनि लड्छ, जित्छ पनि, यो पनि बताइन्छु जित्छ, किनभने पैसा पावर सबै लगाउँछ। र यहाँ के भएको छ भने सबैले के परिसकेको छ भनेदेखि यो आन्दोलन यिनीहरूलाई फ्याँकेको भए, यिनीहरूलाई खत्तमै पारे भएदेखि कठघरामा तत्काल उभ्याएर पुर्जी काटेर यिनले यति यति हानि नरसंहार गरेका छन्, यी तिनै दलका नेता दोषी भनेर गरे भएदेखि केही हुन्थ्यो। अब त्यो के पनि नहुँदाखेरि के भइदियो भनेदेखि यिनीहरू नै आखिरमा पऱ्यो के भनेदेखि आखिरमा सबैले अब त्यो अहिले मन्त्रीहरू आएछन्, कर्मचारी आएछन् नि, के थाहा छ हामी किन यता लाग्ने, आखिर यिनीहरू आउनु जिते त यही आउने हो। त्यही शैलीमा त्यही संविधानबाट त्यही संसदको चुनाव हुने हो, त्यही प्रशासकहरू त्यही छन्, उनलाई थाहा छ कि यिनीहरू जितेर आउँछन्, उनको विरोधमा किन जाने आज? त्यसैले सरकारले पनि, हाम्रो प्रधानमन्त्रीले पनि किन चाहिँ छानबिन, भ्रष्टाचारको लागि आन्दोलनको छानबिन गराइनु होला, तर भ्रष्टाचार ओली विरुद्ध प्रचण्ड विरुद्ध देउवा किन गर्ने? भोलि फेरि यिनीहरूले चाहिँ चुनेर आउँछन्। अनि के
प्रेम राईले त अब म सबै भ्रष्टाचारको एकदम निष्पक्ष छानबिन गर्छु भनिदिनु पऱ्यो नि त प्रधानमन्त्रीसँग, अख्तियार दुरुपयोगको प्रमुख।
को प्रेम उहाँले जति भने पनि उहाँले चाहिँ नि त्यो पहिले पनि आखिर उहाँले त्यो रोग त थिएन, पहिले पनि उहाँले रोग त थिएन, तर म सुन्थेँ उहाँ पनि कुनै मुद्दामा फस्नु भएको छ अरे, उहाँको पनि पहिले मुद्दा छ अरे। जब तपाईँ आफूमा आफ्नै कुनै मुद्दा छ भनेदेखि, त्यही भ्रष्टाचारकै मुद्दा कहीँ छ भनेदेखि उनीहरू कुन चाहिँमा मुद्दा उनको थियो नि, मैले बिर्सेँ केमा चाहिँ उनको राम्रै चाहिँ मुद्दा थियो र त्यहाँबाट चाहिँ उनले चाहिँ केही सफाइ नपाइकन निस्केका थिए। त्यही उनको पनि अब नैतिक बल त हुँदैन नि, किन उनले आज त्यो भन्छन्, त्यो भन्न गएको चाहिँ कारण के होला भनेदेखि उनको चार्ज त छ, भोलि सुशीला कार्कीले तपाईँमाथि चार्ज त तपाईँ हट्नु पऱ्यो, जस्तो अरूलाई हटाए नि, अब प्राधिकरणलाई हटाए, उसलाई हटाए, त्यो स्वास्थ्य मन्त्रीमा उसलाई ल्याए, त्यो जो गरिरहेछ नि, त्यसले यिनलाई पनि तपाईँ हट्नु भन्न सक्लामा डरले ऊ दौडेको त्यो कारण त्यो हो। उसले त्यहाँ साँच्चै गर्नु गएको होइन, आफ्नो आफ्नो पदलाई थमौती गर्न पुगेको छ। त्यो उसलाई पनि थाहा छ कि पछि आउने त सुशीला कार्की होइन, पछि चुनेर आउनु त यही यिनीहरू यही नेताहरू हुन् भने उनलाई किन चिराउने? सो अहिले चाहिँ थमौती गरेर बस्छु, फेरि पछि ओली नै आउला, उसलाई समर्थन उसको छ, देउवा नै आउला, देउवालाई ऊ समर्थन छ, प्रचण्डै आउला, उसलाई समर्थन दिन्छ भनेदेखि यो सबै चाहिँ नि डराएका छन् कि यिनीहरू फेरि जितेर आउँछन् र त्यो जित्ने बाटो पनि हिँडिसक्यो। किनभनेदेखि 7 दिनमा रेभोल्युसन कम्प्लिट फिजल आउट भइसक्यो। त्यो यिनलाई बाटो खुल्यो, कम्प्लिट खुल्यो, पुरानै व्यवस्थामा झन् प्रतिशोधको हिसाबले लिए फर्केर आउने उनीहरू यो अहिले दलहरूलाई खुब चाहिँ नि बलै पुऱ्याइदियो। यो राक्षसी फोर्सहरू अब फेरि अगाडि बढिसके। यो जेनजीको आन्दोलनले चाहिँ नि केही गर्यो भनेदेखि भयङ्कर चाहिँ क्षति चाहिँ पुग्यो मुलुकलाई, फाइदा भने कतै पनि भएको देखिएन।
तर अब केही व्यक्तिहरू जसरी सरकारमा आइपुगे डाक्टर साहब, प्रधानमन्त्रीकै हकमा पनि एक खालको उहाँको स्वभावलाई लिएर चर्चा छ। अब महावीर पुन दलहरू नै भएको भए देशले नचिनेको वैज्ञानिक भन्ने खालको कुराहरू थियो। कुलमान घिसिङ कति खेदो खन्या खन्याइ गरेको परिस्थिति थियो। यी केही व्यक्तिहरू जो छन् उनीहरूले चाहिँ अब त्यसलाई ट्र्याकमा लिएर आउने अथवा भनौँ एक खालको त्यो भ्रष्टाचारको विषय चाहिँ यस्तो यस्तो हुँदो रहेछ भनेर भोलि बाहिर आएर एक्सपोज गरिदिने, अथवा भनौँ त्यो नक्कली भुटानीदेखि अनेकन काण्डहरू जे जे थिए ती काण्डहरूका अथवा अहिलेसम्म भएका आयोगहरूका ती रिपोर्टहरू सार्वजनिक गरिदिने, यति मात्र काम गरिदियो भने पनि जनताले एउटा ठुलो चाहिँ नि ओहो यो चाहिँ रहेछ है भन्ने खालको मेसो पाउँथ्यो कि डाक्टर साहब?
त तपाईँ त्यतिर गएर सङ्केत पाउनुहुन्छ, मैले त पाउँदिनँ नि। आज साँच्ची भन्दा जेनजीले उनलाई नियुक्त गरेको, सुशीला कार्की नियुक्त गरेको पहिलो दिनमा उनले भन्नु पर्थ्यो यो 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 मुद्दा जुन छ, यो 5वटा जति मुद्दा छन्, भूतपूर्व प्रधानमन्त्री मुछिएका छन्, यो 5वटा मुद्दा चाहिँ भोलिदेखि नै खुल्नेवाला छ, फाइल खुल्छ, नम्बर 1। नम्बर 2, हामी तत्काल कार्यक्रम जानको लागि यो अन्तरिम संविधान बनाएर त्यतापट्टि जाँदैछौँ। अहिलेको संविधान हामी स्थगित गर्छौँ, नम्बर 2। नम्बर 3 चाहिँ नि अनि यो प्रदेश हामी अहिले खारिज गर्छौँ अहिलेलाई। यो चाहिँ त्यहाँ अगाडि बढ्दाखेरि आफ्नो जे जे मुद्दाहरू थियो नि अगाडि ल्याउनु थियो, तर त्यो केही पनि आएन के, कतै पनि त्यो सङ्केत पनि छैन। तपाईँले जो भन्नुभयो नि यिनीहरूले मन्त्रीहरूले गर्दैनन्, किन मन्त्रीहरूलाई जुन जुन आफ्नो मन्त्रालय सम्हाल्दैमा उनले फुर्सद छैन। अब कसले गएर खोल्ने भन्नुहोस् त मलाई? आज कसैले पनि त्यहाँ हिम्मत गर्ला खोल्ने? किनभने पुरानै शैलीमा इलेक्सनमा जाने भइसकेपछि त जितेर आउनु त तिनीहरू नै हुन्छन्, अनि तिनीहरूले यिनीलाई प्रतिशोध गर्दैनन्। आज कुलमान घिसिङले हितमान शाक्यले हटाए अरे, भोलि ओली जितेर आयो भनेदेखि हितमान शाक्यले चाहिँ फेरि त्यहाँ कुलमान सिंहलाई बचाउँछ। यो त प्रतिशोधको राजनीति हुँदैन।
हितेन्द्र देव आएर फेरि अब कुलमानले जसलाई ल्याएका थिए ती व्यक्तिलाई हटाइदिने, यो चलिराख्ने भयो सर्कल।
हटाउनु मात्रै होइन, माने अनेक किसिममा दाग लगाएर खतम पारिदिने। अब यो त यही हिसाब चल्ने भयो। तर यो सबै फोहोर शुद्धिकरणको यत्रो रेभोल्युसन, नामै मैले त शुद्धिकरणको रेभोल्युसन भनेको थिएँ मैले, शुद्धिकरण। किन यिनीलाई सत्ता प्राप्तिको कुनै आशय पनि थिएन, उनीहरू त्यसलाई गएका पनि होइनन्। तर अनफर्चुनेटली शुद्धिकरण त के भयो, बरु चाहिँ बरु झन् विशुद्धिकरणतिर पो गइदियो त अहिले।
डाक्टर साहब, अब कतिपय केही व्यक्तिहरू, अब यिनै हितेन्द्र देव पनि हुन त यिनको नियुक्ति प्रक्रिया आफैमा कतिको उपयुक्त थियो, अब घर पनि आगो लगाइदिए, प्राधिकरणकोबाट पनि लखेटिए, अब यस्ता अनेकन अरू पनि होलान्। यो कस्तो खालको परिदृश्य यिनीहरूमा, प्लस अब कतिपय कर्मचारीहरू अरू पनि, प्रहरी कर्मचारीहरू, निजामती कर्मचारीहरू, यता लागौँ पनि समस्या, उता लागौँ पनि समस्या, अब यो जे खालको यो ब्लेमभित्र पर्नु परेको छ यसलाई कसरी गर्न सकिन्छ?
यिनीहरू अब बसी बसी हिँड्छन्, यी पोख्त छन्। यी जसले अन्याय अत्याचार गरेका थिए अघिल्लो सरकारबाट होस् कि 62 यता 46 जति गरेका थिए, यी पोख्त छन्, भुक्तभोगी छन् यिनीहरू। यिनीहरू बच्छन्, यिनीहरू बच्छन्, जसरी भए पनि यिनीहरू बच्छन्, केही छैन। तर मुख्य कुरा के भनेदेखि पाप धुरीबाट कराउँछ भनेको यही हो। तिमीहरूले पाप यति गर्यौ कि त्यो अब जनताले लखेट्न थाल्यो, कुरा त्यो हो। त्यो तिमीहरू बच, अरूमा भन्न सक्दिनँ, तिमीहरू बच कि अब जनताले तिमीमाथि तिमीलाई आक्रोश पोख्छ पोख्छ, तिमीहरू बच, त्यति मात्र भन्नु, अरू के भन्नु। अब गरे तिमीहरूले अन्याय गरेका छौ, भ्रष्टाचार गरेकै छौ, पैसा अकुत कमा, अब त्यो मुख्य सचिवहरूको सबमा त पैसा निस्किसक्यो भनेदेखि त अब सबैले भयङ्कर कमाएको छन् यहाँ, र त्यो पनि अन्याय गरेर। एउटा अफिसमा जानुहोस् तपाईँ, एउटा पियोनलाई त्यो फाइल त्यहाँबाट चलाउ त्यहाँ भन्दाखेरि त्यहाँ पैसा दिनुपर्छ। त्यो फाइल माथि पुग्दा कहिले कहिले माथि पुग्दाखेरि त पैसा आएको छैन नहेरिकन।
अहिले चाहिँ प्रधानमन्त्रीले डाइरेक्ट के हटलाइन यस्तो गरे भनेर जे सुरुवात गरे
हटलाइन मैले पनि हटलाइनमा चाहिँ कुरा गरेको छु, कुन जमानामा ओलीको हटलाइनमा मैले पनि कुरा गरेको छु। त्यो हटलाइनमा चाहिँ नि ओहो हामी गर्छौँ हामी गर्छौँ, 2 दिनमा खबर आउँछ, 3 दिनमा खबर आउँछ, कहाँ खबर के नि के। अब मैले मेरो नाम दिएर कमसेकम मलाई त अलिकति मान्छे चिनेका छन् नि त, मेरो त त्यो अवस्था भयो, मैले हटलाइन गरेको छु एकचोटि दुईचोटि मैले हटलाइनमा गरेको छु। हटलाइनको अर्थै छैन, भन्नु एक्जाम्पल दियो, हटलाइन छ त्यो हटलाइन टेलिफोन राख्दैमा त हुँदैन नि, त्यसलाई सञ्चालित गर्ने को 24 घन्टा भनेको छ। त्यो गरेपछि कहाँ पुऱ्याउने त्यसको त्यो ऊ, र यति मान्छेको गुनासो अहिले लखौँ मान्छेको गुनासो छ, त्यो टिप्दैमा चाहिँ नि फुर्सद छैन, अनि कुन चाहिँमा चल्ने हो? न न न हटलाइन यो खालि चिप पपुलारिटी हो,
होइन, अब त्यो चाहिँ कुन रूपमा गर्लान् डाक्टर साहब? तर अब अहिले जे परिस्थिति आयो डाक्टर साहब कि विभिन्न ठाउँमा राजमार्गहरू अवरुद्ध, सडकमा यात्रुहरूको बास, अनि देशबाट विदेश जान्छु भनेर जान चाहनेहरूलाई पनि कैयन देशहरूले चाहिँ नि भटाभट भिजा रद्द, कतिपयले हामी लिँदै लिँदैनौँ भन्ने यो परिस्थिति, र चाहिँ अब कैदीबन्दीहरू भागेको, भागेर घर घरमा आउँदै अब एउटाले त श्रीमती नै गएर मार्यो, यी खालका परिस्थिति जे देखियो डाक्टर साहब, यो देशको हविगत यो कुन परिस्थितिमा आइपुग्यो डाक्टर साहब?
एकदम खराब परिस्थितिमा। यो त यस्तो परिस्थिति छ कि जहाँ चाहिँ नि एक प्रकार भन्यो भने आर्मीले कन्ट्रोल गर्नुपर्ने मात्रै उसले मात्र सक्ने अवस्था देखेँ। हेर्नुहोस्, अब यस्तो नराम्रो परिस्थिति छ कि त्यो जेल कैदीहरू भागे नि 5,000 मात्रै फर्के, 13-14 हजारमा त्यति खुखार छन्, कतिले मर्डर गरेर आएका थिए। पहिलेको उनीहरू छुटे कसरी? किन प्रहरीको मनोबल गिर्यो, प्रहरीलाई मारि नै दिए। अब त्यो हुल गएपछि नि ए रवि लामिछाने त निकाल्न सक्यो भनेदेखि प्रहरीको त्यहाँ हुल गएपछि प्रहरीले भाग्यो। तर प्रहरीको त्यो काम, प्रहरीले त्यहाँ मरे पनि हात हतियार दिनु हुँदैन थियो। म सुन्दै कति हजार हात हतियार लुटिया छ अरे अहिले। माओवादी युद्धमा जे भएको थियो नि त्यही भएको छ यहाँ।
98,000 बढी गोली, 1200 बढी हतियार र 8,000 भन्दा बढी कैदी गायब छन्।
यो त माओवादीको जस्तै भयो भनेदेखि अब यो हात हतियार चल्छ, लुटपाटमा चल्छ। आजको दिनमा हेर्दाखेरि एउटै मात्रै फोर्स छ अहिले जसले मुलुकमा 2-3 महिना लगाएर कम्प्लिटली शान्ति ल्याउन सक्छ र यो लुटपाट जो आउँदैछ त्यो आर्मी मात्रै हो। त्यसले माथि आर्मीको दुईजना त्यहाँ हुनैपर्छ क्याबिनेटमा, यिनले मात्रै त्यहाँ कन्ट्रोल गर्न सक्थे। अनि त्यो पनि छैन, अरू सक्दैनन्। पुलिसको मनोबल अहिले कम्प्लिट गिरेको छ। पुलिसले त साँच्ची भन्दा माने चौकीहरू चलेकै छैन, कसलाई गुहार माग्ने? अनि पुलिस नचलेपछि एपिएफ सबै गर्न सक्दैन भने अनि कसलाई मान्छ? अनि हटलाइनमा भन्ने र सुशीला कार्कीजी मेरो घरमा त लुट्दैछन्, म के गरौँ? अनि उसले कसलाई भन्ने? अब कसलाई भने? सुशीलाजी मेरो त घरमा लुट भइरहेको छ, मेरो ऊ भागे, मेरो ऊ टेलिफोन लिएर भागे, उनले के भन्छ भन्नु त?
अब आम सर्वसाधारणको यो छ डाक्टर साहब, अनि उता केपी शर्मा ओली गुन्डुतिर बसाइसराई गरेर गएको, त्यो वडाभरि चाहिँ नि तीन पुस्ते विवरण मागेर हैरान छ भन्ने खालको कुराहरू आए।
के मागेर?
तीन पुस्ते त्यहाँ वरिपरि बस्नेहरू सबैको तीन पुस्ते विवरण लिए भन्दै माग्दै वडाले बुझाउनलाई उर्दी जारी गरेको कुराहरू आए।
त्यो किन नि, त्यो किन?
केपी शर्मा ओलीमाथि सुरक्षा थ्रेट हुन्छ भनेर।
त्यही त हुन्छ नि। अहिले त बुझ्यो नि, यो कम्प्लिटली यो सरकारको चाहिँ यो जुन अहिले व्यवस्था भएको छ नि त्यो यिनले सबैलाई बचाउने हो। आज उसलाई कटघरामा त्यो हत्यारालाई कटघरामा उड्याउने ठाउँमा चाहिँ नि उसलाई सुरक्षा हो दिन त पर्छ, उसलाई मार्न त कसै हुँदैन, मार्यो भने त अर्को मचिन्छ, उसलाई मर्न पनि दिनु हुँदैन। तर कटघरामा उभ्याइकन संसारले देखिने गरिकन उनलाई चार्ज लगाइकन दोषी ठहराइकन उनले चाहिँ जेल पठाउनुपर्छ या जे गर्नुपर्छ, तर मार्न त हुँदैन। फेरि त्यसको लागि सुरक्षा दिनुपर्छ उनले, तर भन्दैमा चाहिँ नि उनीलाई उही पुरानै टाँट बाँट दिनु हो भने त मारिहाल्ने, त्यो त भएन नि। त्यो नि अहिले तपाईँ जुन भन्नुभयो हत्यारा गएको छ, श्रीमतीलाई मारिसक्यो, यो अवस्था अब आउनेवाला छ। किनभने कति हजार चाहिँ भएका छन्, कोही मात्रै फर्के, मलाई लाग्छ खुकारहरू फर्किने कुरा आउँदैन। त जो त्यो अलिकति हल्का फुल्कामा थिए नि तिनीहरू डराएर फर्केका हुन्, त्यति मात्रै हो। तर यो अब जुन अवस्था जो आउँछ नि अहिले लुटपाटको, फेरि इलेक्सन आउँदैछ, इलेक्सनमा यहीलाई चाहिँ नि त्यो दलहरूले लिनेवाला छन्, यिनीहरूलाई नै दलले लिइकन ल है यो धम्काउ त्यसलाई, त्यसलाई धम्काउ, त्यसलाई चाहिँ उ गराउ, यसलाई हाम्रोमा भोट हाल्न भन, यिनलाई नै प्रयोग गर्नेवाला छ। त्यसले अब एकदम खराब अवस्था आउँदैछ। हेर्नुहोस् अहिले त यो भएको छ भनेदेखि इलेक्सन पछिको त कुरै नगर्नुहोस् के हुन्छ यहाँ। मैले भने नि यस्तो हुन्छ कि कोत पर्वबाट चाहिँ नि फ्रेन्च रेभोल्युसन बिर्साउने खालको यहाँ आउँछ, कुन बेला आउँछ भन्न सक्दिनँ। यो विद्रोह पनि मैले भने आउनै पर्छ, कहिले आउँछ थाहा छैन, आयो। नेक्स्ट पनि डेफिनेटली आउँछ, कहिले आउँछ भन्न सक्दैन। आयो भनेदेखि यो जुन टुङ्गोमा पुग्नुपर्ने रेभोल्युसन रोकिदिया, बिचमा तुइन दिएको हुनाले अब आयो चाहिँ नि नेक्स्ट अनिवार्य भइसक्यो। नेक्स्ट अनिवार्यमा चाहिँ त को को काटिन्छ नै यसपालि त। अब चाहिँ त्यो यो हिसाबले चाहिँ त्यो सुरक्षा दिने चाहिँ कस्तो हिँड्दैन, अब त काटिन्छ नै मान्छेहरू।
डाक्टर साहब, यो समय र संवादका लागि आभार व्यक्त गर्छु।
Thank you.